लाल सागरको सिपिङ रुटको रक्षा गर्न अमेरिकाले 10 राष्ट्र सहभागी बहुराष्ट्रिय सेनाको घोषणा गरेको छ। इजरायल हमास युद्ध उत्कर्षमा चलिरहेकै बेला हुथी आक्रमणको जवाफमा लाल सागरमा गस्ती गर्न अमेरिकाले Bahrain, Canada, France, Italy, Netherlands, Norway, Seychelles, Spain र बेलायत सहितको गठबन्धन सेना गठन गर्ने घोषणा गरेको हो। अहिले यमनको हुथी विद्रोही पनि हमासको समर्थनमा इजरायलमाथि आक्रमण गरिरहेको छ भने लेबनानको हिजबुल्लाह पनि अर्कोतिरबाट इजरायलमाथि बारम्बार आक्रमणको प्रयास गरिरहेको छ। ब्रिटिस पेट्रोलियम अर्थात् बीपीको लाल सागर हुँदै जाने सबै ढुवानी जफत गरेको एक दिनपछि यो निर्णय आएको हो। विश्व व्यापारका लागि अति महत्त्वपूर्ण मानिएको लाल सागर मार्गमा अमेरिका सहितको 10 देशका सेना आखिर किन तैनात हुँदैछन् त? यी सेना लाल सागरमा आएपछि मध्यपूर्वको भू राजनीति र जारी इजरायल हमास युद्धमा कस्तो प्रभाव पर्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिका सहितको 10 देशका सेना लाल सागरमा किन तैनात गर्न लागि छ र यसले इजरायल हमास युद्धलाई कस्तो प्रभाव पार्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2023 डिसेम्बर 8मा अमेरिकी रक्षा मन्त्री लोइड अस्टिन इजरायल पुगेका थिए। उनले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र अन्य मन्त्रीहरूसँग भेट गरे। त्यो भेटपछि उनले तीनवटा ठूला घोषणा गरे। पहिलो घोषणामा इजरायलमाथि दबाव बढ्न नदिने रहेको छ। अहिले गाजामा युद्ध रोक्न अमेरिकामाथि दबाव बढ्दै गएको छ। सन् 2023 डिसेम्बर 17मा इजरायलको आक्रमणमा परी एकजना फ्रान्सेली नागरिकको मृत्यु भएपछि फ्रान्सले त्यहाँ युद्धविरामको माग गरिरहेको छ। यसअघि नै जर्मनी र बेलायतले पनि युद्ध रोक्न अपिल गरिसकेका छन्। यी सबै देश इजरायल र अमेरिकाका अभिन्न मित्र हुन्, त्यसैले उनीहरू पछि हट्नु भनेको इजरायलमाथि दबाव बढ्नु हो। यसैगरी अस्टिनको दोस्रो घोषणा अन्तर्गत हिजबुल्लाहलाई युद्धको दायरा बढाउने खालका कुनै पनि काम गर्न नदिनु हो। अहिले हमासले लेबनानमा नयाँ लडाकुहरू भर्ती गर्ने अभियान सुरु गरेको छ। अमेरिकी रक्षा मन्त्रीको तेस्रो र सबैभन्दा महत्त्वपूर्ण घोषणा बहुराष्ट्रिय सेनाको विषयमा रहेको छ। उनले शक्ति सम्पन्न 10 देशका बहुराष्ट्रिय सेना गठन गर्ने घोषणा गरे। उनका अनुसार यो गठबन्धन सेनाले लाल सागरमा चल्ने कार्गो जहाजलाई सुरक्षा दिनेछ। अहिले इजरायल विरुद्ध युद्धमा होमिएको यमनको हुथी विद्रोहीले लाल सागर हुँदै जाने जहाजहरूमाथि आक्रमण गर्ने र कब्जा गर्ने गरिरहेको छ। यही आक्रमणका कारण युद्ध सुरु भएदेखि अहिलेसम्म कम्तीमा 12वटा ठूला सिपिङ कम्पनीहरूले लाल सागरमा जहाज पठाउन बन्द गरिसकेका छन्। सन् 2023 डिसेम्बर 8मा ब्रिटिस पेट्रोलियमले पनि यो मार्गमा जहाज सञ्चालन गर्न अस्वीकार गर्यो। अधिकांश कच्चा तेल अरब देशहरूबाट आउँछ र यही मार्ग हुँदै संसारभर पुग्छ। यदि यो बाटो अवरुद्ध भयो भने संसारकै अर्थतन्त्र प्रभावित हुन्छ। अमेरिकाले लाल सागरमा 10 देशका सेना तैनात गर्ने घोषणा किन गर्यो भन्ने जान्नुभन्दा पहिले लाल सागर र यसको अवस्थिति तथा महत्त्वका बारेमा नै जान्नुपर्ने हुन्छ। लाल सागरले एसिया र अफ्रिकी महादेशलाई छुट्याउँछ। यसको दक्षिणी किनार अरब सागर र उत्तरी छेउमा स्वेज नहर रहेको छ। विश्वको लगभग 12% व्यापार स्वेज क्यानलबाट हुने गर्दछ। लाल सागरको किनारामा अफ्रिकातिर हेर्नुभयो भने चारवटा देशहरू देख्नुहुनेछ, सुडान, इरिट्रिया, जिबुटी र सोमालिया। अर्को एउटा देश इजिप्ट, जुन दुवैतिर छ, त्यसैले यसका विषयमा छुट्टै व्याख्या गर्नुपर्ने हुन्छ। यस्तै एसियातर्फ Jordan, Saudi Arabia, Israel, Yemen र प्यालेस्टाइन रहेको छ, तर इजिप्टको जमिन भने यसको दुवैतिर रहेको छ। अब तपाईलाई लाग्न सक्छ इजरायल हमास युद्धमा लाल सागरको चर्चा किन गरिँदैछ त? यसको कारण हो यमन। लाल सागरको सबैभन्दा साँघुरो बाटो यमनसँग छ। यो ठाउँलाई बबल मण्डाब भनिन्छ। यसको चौडाइ 32 किलोमिटर छ। यतिखेर तपाईको दिमागमा 32 किलोमिटर चौडा बाटो कसरी साँघुरो भयो भन्ने लागिरहेको होला। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने यहाँ समुद्री जहाजको धेरै चहलपहल हुने भएकाले विशाल जहाजहरूका लागि यो धेरै साँघुरो बाटो हो। यो कुनै बोतलको घाँटी जस्तै छ। यहाँबाट पानी जहाज वारपार गर्न कठिन हुने गर्दछ। यमनको आन्तरिक राजनीतिका कारण यो कठिनाई झन्झन बढ्दै गएको छ। अहिले यमनमा दुईवटा सरकार चलिरहेका छन्। एउटालाई राष्ट्रसङ्घले मान्यता दिएको छ भने अर्को विद्रोहीहरूले समानान्तर सरकार चलाइरहेका छन्। विद्रोहीहरूले सन् 2014 देखि यमनमा धेरैजसो क्षेत्र कब्जा गरिरहेका छन्। उनीहरू आफूलाई यमनको वास्तविक मालिक भन्छन्।
तर अन्तर्राष्ट्रिय समुदायले यी विद्रोहीहरूको सरकारलाई मान्यता दिएको छैन। बबल मन्डाव स्ट्रेट पनि यिनै हुथी विद्रोहीको नियन्त्रणमा रहेको छ। सन् 2023 अक्टोबर 31मा हुथी विद्रोहीहरूले इजरायलमा मिसाइल प्रहार गरे। त्यसपछि इजरायल हमास युद्धमा हुथी पनि हमासको तर्फबाट सहभागी भयो। उसले यदि इजरायलले गाजामा आक्रमण नरोके त्यसको नराम्रो परिणाम भोग्नुपर्ने चेतावनी पनि दियो। त्यो घोषणापछि हुथी विद्रोहीहरूले लाल सागरबाट गुज्रिरहेका जहाजहरूलाई निशाना बनाउन थाले। सन् 2023 नोभेम्बर 19मा उनीहरूले ग्यालेक्सी लिडर नामक जहाज कब्जा गरे। त्यो जहाज इजरायलको भएको उनीहरूको दाबी थियो। वास्तवमा त्यो जहाज एउटा बेलायती कम्पनीको नाममा दर्ता गरिएको थियो। त्यसमा इजरायली व्यापारी अब्राहम उन्डरको पनि सेयर थियो। चालक दलका सदस्यहरू भने फिलिपिन्स, बुल्गेरिया, युक्रेन, रोमानिया र मेक्सिकोका थिए। टर्कीबाट भारत आउँदै गरेको जहाज खाली थियो र त्यसमा कुनै सामान थिएन। तर जहाज र चालक दलका 25 सदस्य अझै पनि हुथी विद्रोहीको नियन्त्रणमै छन्। त्यसपछि पनि लगातार यस्ता घटना भइरहेका छन्। हुथी विद्रोहीहरूले जहाजमाथिको आक्रमण रोकेका छैनन्। सन् 2023 डिसेम्बर 3मा बहमास जाँदै गरेको युनिटी एक्सप्लोर नामक जहाजमा ड्रोन आक्रमण गरिएको थियो, तर अमेरिकी युद्धपोतले तीनवटै ड्रोनलाई हावामै नष्ट गरायो। त्यसको 10 दिनपछि डिसेम्बर 13मा नर्वेजियन ट्याङ्कर एमटी टिन्डामा पनि मिसाइलले आक्रमण गरियो, तर चालक दललाई कुनै क्षति भएन। तर ट्याङ्करमा केही समय आगो लागेको थियो। विद्रोहीहरूले त्यो जहाजले इजरायलका लागि तेल बोकेको आरोप लगाएका थिए, तर जहाज इटाली जाँदै थियो। त्यही दिन अर्को केमिकल बोकेको ट्याङ्करलाई पनि उनीहरूले पछ्याएका थिए। त्यसको 5 दिनपछि डिसेम्बर 18मा ड्रोनद्वारा थप 2 कार्गो जहाजहरूमाथि आक्रमण गरियो। एउटा जहाज पानामाको थियो भने अर्को नर्वेको थियो। यी केही उदाहरण मात्र हुन्। वास्तविक सङ्ख्या 10 भन्दा बढी छ। यस्ता प्रयास दिनदिनै भइरहेका छन्। त्यहाँ रहेका अमेरिकी र बेलायती युद्धपोतहरू पनि यी आक्रमण रोक्न असफल भइरहेका छन्, जसको कारण सिपिङ कम्पनीहरू यो मार्ग एकपछि अर्को गर्दै छोड्दैछन्। उदाहरणका लागि डिसेम्बर 16मा निकै ठूलो मानिएको भूमध्य सिपिङ कम्पनीले यो रुटबाट हट्ने घोषणा गर्यो। त्यसपछि अन्य कम्पनीहरूले पनि यस्तै घोषणा गरेका छन्। यसमा डेनमार्कको मर्सक, फ्रान्सको GGM CMA, जर्मनीको हपेक लोड, ताइवानको एभरग्रिन मरिन जस्ता ठूला कम्पनी पनि सामेल छन्। यी सबैले इजरायल जाने सामान नलैजाने भएपछि समस्या उत्पन्न भयो। यति मात्रै होइन, बेलायतको ब्रिटिस पेट्रोलियमले पनि यस्तै घोषणा गर्यो। यसको कारण पनि लाल सागरको खतरा नै थियो। तर अब प्रश्न के उठ्छ भने यदि विद्रोहीका कारण लाल सागरको यो रुट ठप्प भयो भने के हुन्छ? यसको उत्तर पाउनका लागि समुद्रमा जहाजमार्फत हुने व्यापारको आधारभूत सिद्धान्त बुझ्नुपर्ने हुन्छ। यदि हामीले हवाई मार्गबाट सामान अर्डर गर्यौं भने त्यो धेरै महँगो पर्छ। हवाई जहाजको सङ्ख्या पनि सीमित छ, तर विश्वको आवश्यकता त्यसको तुलनामा धेरै ठूलो छ। त्यसैले कम्पनीहरू समुद्री मार्गहरूमा बढी निर्भर छन्। संसारका किनबेच हुने सबै वस्तुमध्ये 80% सामान समुद्री मार्गबाट एक ठाउँबाट अर्को ठाउँमा जाने गर्दछन्। इन्टरनेसनल चेम्बर अफ सिपिङका अनुसार यो सामान हरेक वर्ष करिब 14 ट्रिलियन डलर बराबरको हुन्छ। सामान ढुवानीका लागि लाल सागर अति नै महत्त्वपूर्ण छ, किनकि स्वेज क्यानलले एसियालाई युरोपसँग जोड्छ। यदि यो नहर नहुने हो भने युरोप पुग्नका लागि पूरा अफ्रिका घुमेर जानुपर्ने हुन्छ। यसको मतलब हजारौं किलोमिटर दूरी थप पार गर्नुपर्ने हुन्छ। अझ अर्को कुरा त कतिपय ठाउँमा त यो मार्ग धेरै दुर्गम र खतराले भरिएको छ। त्यसैले स्वेज क्यानल नहुनुको मतलब यसले दूरीमा मात्र असर गर्दैन, बरु यात्राको समय, लागत, भाडा, जोखिम सबै कुरा बढ्न पुग्छ। त्यसो त स्वेज क्यानल बन्द हुँदाको सिधा असर इजिप्टलाई पर्नेछ, किनकि यो नहर यही देशको नियन्त्रणमा रहेको छ। उसले प्रत्येक जहाजबाट ट्रान्जिट शुल्क लिने गर्दछ। यदि यो नहर नहुने हो भने त इजिप्टको आय स्रोत नै ठप्प हुनेछ। यसबाट घुमाउरो पारामा अमेरिकालाई सबैभन्दा घाटा हुन्छ। न त ऊ अहिले सिधै हुती विद्रोहीसँग युद्ध लड्ने अवस्थामा छ, न महाशक्तिको छवि गुमाउन चाहन्छ। त्यसका लागि विश्वव्यापी व्यापार मार्गहरू सुरक्षित राख्नु जरुरी छ। यसका लागि अमेरिकाले विश्वभर सैन्य शिविर पनि खडा गरेको छ। विश्वको जुनसुकै ठाउँमा पुग्न सक्ने क्षमता भए पनि हुथी विद्रोही विरुद्ध भने उसको कदम प्रभावकारी साबित हुन सकेका छैनन्। त्यही कारण अहिले अमेरिकाले बहुराष्ट्रिय सेना गठनको घोषणा गरेको छ।
अहिले 10 देश यो बहुराष्ट्रिय शक्तिमा सामेल भइसकेका छन्। 2 देश अमेरिकी महादेशकै छन्। अमेरिका र क्यानाडा बाहेक युरोपका फ्रान्स, बेलायत, इटाली, नेदरल्यान्ड र नर्वे छन् भने बहराइन पनि यसको सदस्य छ। यी बाहेक 2 देश अति महत्त्वपूर्ण छन्, ती हुन् साउदी अरेबिया र इजिप्ट। उनीहरूले भने बहुराष्ट्रिय शक्तिसँग अझै दूरी कायम राखेका छन्। अझै पनि इजिप्ट दुविधाको शिकार भइरहेको छ। तर पनि हुथी विद्रोहीको आक्रमणलाई रोक्न अमेरिकाले लाल सागरमा तैनाथ गर्नका लागि 10 देशको बहुराष्ट्रिय सेना गठन गर्ने घोषणा गरेको छ। यसबाट हुथी विद्रोहीले लाल सागरमा गर्ने आक्रमणलाई मात्रै नभएर एक हिसाबले इजरायललाई पनि सुरक्षा दिनेछ, अर्थात् इजरायललाई घुमाउरो पाराले यसबाट ठूलो सहयोग प्राप्त हुनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।